इन्टरनेट चलाउँदा आफ्नो गोपनीयता कायम राख्नका लागि होस् वा प्रतिबन्धित वेबसाइटमा पहुँच पाउनका लागि नै किन नहोस्, हामीले भिपिएनको प्रयोग गरिरहेका हुन्छौँ। आखिर भिपिएन के हो, यसले कसरी काम गर्छ र यसको महत्त्व के छ, अनि भिपिएन प्रयोग गर्दा ख्याल गर्नै पर्ने कुराहरू चाहिँ के के छन्, यो भिडियोमा म यिनै कुराहरूको चर्चा गर्नेछु। नमस्कार, म हरिजन थापा। भिपिएन अर्थात् भर्चुअल प्राइभेट नेटवर्क एउटा यस्तो सुरक्षा कवच हो जसले इन्टरनेटमा हाम्रो गोपनीयताको रक्षा गर्न सघाउँछ। अर्थात् भर्चुअल दुनियाँमा आफ्नो छुट्टै निजी नेटवर्क बनाएर इन्टरनेट चलाउने प्रविधि नै भिपिएन हो। तपाईहरूलाई थाहा नै छ, इन्टरनेटसँग जोडिन हरेक कम्प्युटर वा डिभाइसको छुट्टै ठेगाना हुन्छ जसलाई हामी आइपी एड्रेस भन्छौँ। यही आइपी एड्रेसको आधारमा हाम्रो मोबाइल वा ल्यापटपले चाहिँ सर्भरसँग अन्तर्क्रिया गर्छ र आदेशअनुसारको सूचना तथा जानकारीहरू चाहिँ आदान प्रदान हुन्छ। फलस्वरूप इन्टरनेटसँग जोडिएको एउटा कुनै डिभाइसबाट नै हामी विश्व निहाल्न सक्छौँ। जसरी इन्टरनेट मार्फत विश्वसँग जोडिन सजिलो छ, त्यसरी नै विभेदसँगै यसमाथिको नियन्त्रण र निगरानी पनि बढ्दो छ। इन्टरनेटमा उपलब्ध सामग्रीमा सबैको लागि समान पहुँचको अवसर त हुनुपर्ने हो, तर निश्चित भूगोलका मानिसलाई त्यसको उपभोगमा वञ्चित गराउने, बन्देज गराउने चलन पनि चल्दै आएको छ। उदाहरणका लागि हामीले नेटफ्लिक्सका कन्टेन्टहरूलाई पनि लिन सकिन्छ, जुन चाहिँ निश्चित भूगोलको लागि निश्चित कन्टेन्टहरू उपलब्ध गराइएको हुन्छ, जुन चाहिँ अन्य ठाउँका मान्छेहरूले उपभोग गर्न पाउँदैनन्। सँगै नेपालमा पोर्न साइट बन्द गरिए जस्तै भारतले दर्जनौँ चिनिया एपहरूमाथि प्रतिबन्ध लगाएको छ, त्यस्तै चीनमा पनि फेसबुक लगायत दर्जनौँ एपहरू चल्दैनन्। देशको के कुरा, कतिपय कम्पनीले आफ्नो हाताभित्र फेसबुक लगायतका सोसल मिडिया नै नखुल्ने बनाइरहेका हुन्छन्। निश्चित वेबसाइट वा एपहरू बन्द गर्नु कुनै पनि देश वा कम्पनीको आन्तरिक मामिला हो, तर यसको मतलब यो होइन कि कुनै पनि देश वा निकायले बन्द गर्दैमा त्यसको पुरै अस्तित्व नै हराउँछ। त्यसैले इन्टरनेटमा लगाइने यस्ता बन्देज वा निगरानीलाई बाइपास अथवा भनौँ बन्द गर्नका लागि चाहिँ भिपिएन आएको हो। भिपिएनले फायरवालको ब्लकिङ नियमलाई तोड्न सक्छ। भिपिएन चलाउँदा त्यहाँ विभिन्न देशका सर्भरहरू छान्न पाउने विकल्पहरू देखिन्छन्। नेपालमा प्रतिबन्धित भएका सामग्री युरोपियन देशहरूमा त खुला नै हुन्छन्। उदाहरणका लागि भिपिएनमा तपाईँले जर्मनीमा भएको भिपिएन सर्भरलाई छान्नुभयो। नेपालमा प्रतिबन्धित तर जर्मनीमा खुला रहेको कुनै साइट खोल्न इन्टरनेट मार्फत आदेश पठाउनु भयो। अब पहिलो कुरा, यहाँको इन्टरनेट सेवा प्रदायकले के आदेश जाँदैछ भन्ने नै थाहा पाउन सक्दैन। त्यसैले आदेश जर्मनीको भिपिएन सर्भरमा पुग्छ र त्यहाँबाट जर्मनीकै आइपी भनेर कन्टेन्ट भएको सर्भरमा पुग्छ र आदेशअनुसार कन्टेन्ट लिएर फर्कन्छ र जुन कन्टेन्ट तपाईँले आफ्नो ल्यापटप वा डिभाइसमा सजिलै पाउन सक्नुहुन्छ। यो एउटा छक्क्याउने प्रक्रिया जस्तो पनि हो। यस्तै नेटफ्लिक्स जस्ता स्ट्रिमिङ साइटका कुनै कुनै सामग्रीहरू कुनै निश्चित भूगोलबाट मात्रै हेर्न मिल्ने बनाइएको हुन्छ। यस्तो बेला तपाईँ प्रतिबन्धित क्षेत्रमा हुनुहुन्छ भने भिपिएनको प्रयोग गरेर प्रतिबन्ध नभएको क्षेत्रको सर्भरसँग कनेक्ट भएर ती कन्टेन्टमा पहुँच पाउन सक्नुहुन्छ। जब तपाईँ सुरक्षित भिपिएन सर्भरमा कनेक्ट हुनुहुन्छ, तपाईँको आइपी एड्रेस पहिचान गर्न सकिँदैन। तपाईँले दिएको आदेश वा प्राप्त गरेका सामग्री गोप्य रहन्छन्, किनकि इन्टरनेट ट्राफिक एउटा इन्क्रिप्टेड टनेल भएर ओहोर दोहोर गर्छ, जसलाई कसैले पनि ट्र्याक गर्न वा देख्न सक्दैन। देखेको खण्डमा पनि पहिचान गर्न सकिँदैन। तपाईँले के खोजिरहनु भएको छ वा हेरिरहनु भएको छ भन्ने भेउ पाउन सक्दैनन्, चाहे त्यो ह्याकर होस् वा सरकार अथवा तपाईँको इन्टरनेट सेवा प्रदायक नै किन नहोस्। जब हामी भिपिएन बिना कुनै वेबसाइट प्रयोग गर्छौँ, त्यस्तो बेलामा इन्टरनेट सेवा प्रदायक आइएसपीको माध्यमबाट सम्बन्धित वेबसाइटमा हामी कनेक्ट हुन्छौँ। आइएसपीले हामीलाई एउटा युनिक आइपी एड्रेस दिएको हुन्छ, किनकि आइएसपीले नै हाम्रो समग्र इन्टरनेटको ट्राफिकलाई निर्देशन र व्यवस्थापन गर्ने काम गर्छ। यस्तोमा हामी जुन वेबसाइट भिजिट गर्छौँ, आइएसपी वा इन्टरनेट आदान प्रदान हुने ढोकाको साँचो हुने जो कोहीले पनि निगरानी गर्न सक्छ। अझै पब्लिक ठाउँमा सित्तैमा वाइफाई पाइयो भनेर चलाइरहनु भएको छ भनेदेखि त्यसमा अझ धेरैले निगरानी गरिरहेको पनि हुन सक्छन्। कुनै पनि सोसल मिडिया अकाउन्ट त सामान्य कुरा भयो, मोबाइल ब्याङ्किङ वा मोबाइल वालेट यस्तो वाइफाईमा कनेक्ट गरेर चलाउँदाखेरि ह्याकरले सबै रित्याइदिन पनि सक्छन्। जब हामी भिपिएन मार्फत इन्टरनेटमा कनेक्ट हुन्छौँ, तब हाम्रो मोबाइल वा कम्प्युटरमा रहेको भिपिएन एप, जसलाई भिपिएन क्लाइन्ट समेत भन्ने गरिन्छ, त्यसले चाहिँ भिपिएन सर्भरसँग सुरक्षित कनेक्सन बनाउँछ र हाम्रो वास्तविक आइपी एड्रेसलाई लुकाइदिन्छ। यसो हुने बित्तिकै हामीले के चलाएको छौँ त्यो कुरा कसैले पनि देख्न वा हेर्न सक्दैन। भिपिएनको इतिहासलाई केलाउने हो भने अहिले नेपालमा हामीले जुन कामका लागि बढी मात्रामा भिपिएनको प्रयोग गरिरहेका छौँ, वास्तवमा त्यो कामका लागि भनेर यसको विकास भएको थिएन। सफ्टवेयरको दिग्गज कम्पनी माइक्रोसफ्टले सन् 1996मा पहिलोपटक भिपिएन विकास गरेको थियो। अफिस बाहिर बसेर काम गर्ने कर्मचारीले पनि कम्पनीको सुरक्षित नेटवर्कमा पहुँच बनाउन सकुन् भन्नका लागि यसको विकास गरिएको पाइन्छ। यसबाट कम्पनीको उत्पादनशीलता बढ्ने देखेपछि अन्य कम्पनीहरूले पनि यसलाई अपनाउन थाले। अहिले आएर भिपिएनले पहिलो कुरा त इन्टरनेटको जोखिमलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भने दोस्रो कुरा इन्टरनेटमा उपलब्ध सामग्रीमा सबैको समान पहुँच बनाउन पनि सघाइरहेको छ। PPTP point to point tunneling प्रोटोकलबाट सुरु भएको यो प्रविधि IPsec internet protocol security, IKE internet key exchange, L2TP layer 2 tunneling protocol, open VPN, strong VPN हुँदै अहिले डिसेन्ट्रलाइज VPN को युग सुरु भइसकेको छ। यदि तपाईलाई आफ्नो प्राइभेसी अर्थात् गोपनीयता चाहिँ निकै महत्त्वपूर्ण लाग्छ भने हर बखत तपाईँले VPN प्रयोग गर्नलाई सक्नुहुन्छ। तर केही यस्ता अवस्थाहरू छन् जुन बेला चाहिँ सकेसम्म VPN प्रयोग गर्दा राम्रो हुन्छ। उदाहरणका लागि स्ट्रिमिङ गर्दाको बखत होस् अथवा यात्राको समयमा अथवा कुनै रेस्टुरेन्टहरूमा बस्दाखेरि पब्लिक वाइफाईहरू चलाउँदाखेरि नै किन नहोस्, गेम खेल्दा, किनमेल गर्दा, अनलाइन कारोबारहरू गर्दाखेरि चाहिँ तपाईँले VPN को प्रयोग गर्नु बुद्धिमानी हुन्छ। आधारभूत रूपमा भन्ने हो भने VPN चार प्रकारको हुने गर्छन्: remote access VPN, personal VPN, mobile VPN र site to site VPN। Remote access VPN को माध्यमबाट प्रयोगकर्ता अर्को नेटवर्कमा एउटा प्राइभेट इन्क्रिप्सन टनेलको माध्यमबाट चाहिँ कनेक्ट हुन सक्छन्। यसको माध्यमबाट कम्पनीको इन्टरनेट सर्भर वा पब्लिक इन्टरनेट मार्फत कनेक्ट हुन पनि सकिन्छ। साइट टु साइट VPN लाई चाहिँ राउटर टु राउटर VPN समेत भन्ने गरिन्छ। यसको प्रयोग चाहिँ धेरैजसो कर्पोरेट क्षेत्रमा हुने गर्छ। खास गरेर ठुला खालका कम्पनीहरू जसको चाहिँ अफिसहरू विभिन्न देश अथवा क्षेत्रमा हुने गर्छन्, यस्तोमा चाहिँ साइट टु साइट VPN ले यस्तो क्लोज इन्टरनेट नेटवर्क चाहिँ तयार पारिदिन्छ, जसले गर्दाखेरि चाहिँ सबै लोकेसनलाई एकसाथ कनेक्ट हुनलाई मद्दत गर्छ र सबैजनाले एकै ठाउँबाट फाइलहरू एक्सेस गर्न पनि सक्छन्। VPN बाट हुने लाभलाई समग्रमा हेर्ने हो भनेदेखि चाहिँ यसमा तपाईको browsing history, IP address, location, streaming location, device तथा वेब एक्टिभिटीहरू चाहिँ हाइड अर्थात् गुप्त अवस्थामा रहेका हुन्छन्। त्यसैले चाहिँ निश्चित भूगोलमा प्रतिबन्ध गरिएका सामग्री हेर्नको लागि यसको प्रयोग गर्ने गरिन्छ। उदाहरणको लागि नेपालमा बन्द गरिएका वेबसाइटहरू पनि VPN को प्रयोग गरेर मजासँगले हेर्न सकिन्छ, जुन कानुनका हिसाबले गैर कानुनी हो। अनि VPN को हिसाबले हेर्ने हो भनेदेखि चाहिँ व्यक्तिको गोपनीयता र स्वतन्त्रताको रक्षा पनि हो। विश्वका उत्कृष्ट VPN सेवा प्रदायकले निशुल्क VPN सेवा समेत दिने गरेका छन्, तर त्यसमा डेटा लिमिट जस्ता केही सीमितताहरू चाहिँ हुन्छन्। उदाहरणका लागि प्रोटोन VPN, हाइडमी, वाइन्डस्क्राइबलाई लिन सकिन्छ। सशुल्क लिनेहरूका लागि एक्सप्रेस VPN, node VPN, Surfshark राम्रा विकल्पहरू हुन सक्छन्। अनलाइन सेक्युरिटी र प्राइभेसीका लागि हामी यसको प्रयोग गर्न त सक्छौँ, तर कुनै गैर कानुनी वा अनैतिक कामका लागि यसको प्रयोग गर्नु चाहिँ जोखिमपूर्ण पनि हुन सक्छ। केही समय अघि भएको एउटा अनुसन्धानका अनुसार 38% VPN मा जोखिमपूर्ण मालवेयर भेटिएको छ, किनकि यी VPNहरू विज्ञापनसँग सम्बन्धित हुने गर्छन्। धेरै VPNहरूले चाहिँ आम्दानीको लागि विज्ञापनमा निर्भर हुने गर्छन्। 72% फ्री VPNहरूले चाहिँ प्रयोगकर्ताको सम्पूर्ण अनलाइन गतिविधिको डेटा सङ्कलन गरेर राखेको अध्ययनले देखाएको छ, जुन डेटा उनीहरूले विज्ञापनदातालाई बिक्री गर्न पनि सक्छन्। त्यसैले तावाबाट उफ्रेको माछा भुङ्ग्रोमा भने जस्तो नहोला पनि भन्न सकिँदैन। त्यही कारणले VPN को प्रयोग गर्नु अघि कतिको विश्वासिलो छ त्यो कुरा पनि विचार गर्न भने नभुल्नुहोला। अर्को कुरा, VPN 100% नै सुरक्षित हुन्छ भन्ने पनि छैन, किनकि सरकार वा नियामक निकायले डेटाको लागि कानुनी लडाइँ लडेको खण्डमा चाहिँ VPN सेवा प्रदायकले सबै डेटाहरू उपलब्ध गराउनु पर्ने पनि हुनसक्छ। यस्तो सम्भावना चीन जस्तो देशमा अलि बढी नै हुनसक्छ, तर अन्यत्र नगण्य मात्रामा हुन्छ। VPN सँग सम्बन्धित यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। techpana.com पढ्दै अनि हाम्रो भिडियोहरू हेर्दै पनि गर्नुहोला। नमस्कार।